जीहरू, यहाँ उपस्थित दुवै मन्त्रालयका सचिवजीहरू र अरू सबै साथीहरू, एकचोटि मलाई त्रिभुवन विश्वविद्यालयको उपकुलपति जो मेरो घनिष्ठ मित्र पनि हुनुहुन्छ, उहाँले आएर यी विषयहरूमा छलफल गर्नुभयो र एउटा कठोर तर अब आवश्यक कदम चाल्नुपर्ने स्थिति देखा परेको छ, नत्र भने शिक्षा क्षेत्र विशेष त उच्च शिक्षा क्षेत्र ध्वस्तै भयो भन्नु हो। त्यसपछि के गर्ने हो त, सामूहिक रूपमा बसेर नै एउटा निष्कर्षमा पुगौँला भनेर मैले भने र त्यस पछाडि उहाँसँग सरसल्लाह गरिसकेपछि हाम्रो अनुदान आयोगको अध्यक्षसँग सरसल्लाह गरियो र यो बैठक शिक्षा मन्त्रीसँग समेत सल्लाह गरेर राखौँ भन्ने कुरा भएर शिक्षा मन्त्रीको समय र सहमति समेत लिएर हामी यो बैठक गरिरहेका छौँ। र यो बैठकमा जति कुराहरू अहिले आएका छन् धेरै गम्भीर प्रकृतिका छन्, सामान्य मलाई लागेको छैन।